कारणले हुन्छ हात खुट्टा निदाउने समस्या? प्राय मानिसको लामो समय एकै पोजिसनमा बसिरहँदा, केही बेर थिचिँदा वा अन्य कारणले पनि कुनै न कुनै बेला हात खुट्टा निदाउने वा झमझम गर्ने हुन्छ। खुट्टा निदाउँदा एकछिन त पीडा हुन्छ र उभिन वा हिँड्नसम्म गाह्रो हुन्छ, तर केही बेरपछि यो आफै हराएर जान्छ। आखिर किन यस्तो हुन्छ त? प्रायःजसो मानिसले कुनै न कुनै बेला खुट्टा निदाएको अनुभव गरेका हुन्छन्। खुट्टा निदाउँदा एकछिन त निकै पीडा हुन्छ, उभिन र हिँड्न पनि सकिँदैन। हामी सोच्छौँ खुट्टामा पर्याप्त मात्रामा रक्त सञ्चार नभएका कारण निदाउने डर हुन्छ, तर यसो नभई खुट्टा नसाका कारण निदाउँछ। यो शरीरमा हुने साना तार जस्तै हुन्छ। नसाले दिमाग र शरीरका हिस्साबीच सन्देश लाने लैजाने काम गर्छ। यदि लामो समयसम्म खुट्टाको सहायताले बसिन्छ भने त्यहाँको नसामा दबाब पर्छ। यस्तो शरीरका अन्य भागमा पनि हुन्छ। लामो समयसम्म दबाब रहेका बेला शरीरका कुनै पनि अङ्गमा दबाब पर्छ र त्यो अङ्ग निदाउँछ। यी नसाहरू कोषीय फाइबरबाट बन्छ र प्रत्येक एक कोषीय फाइबर अलग अलग संवेदनालाई मस्तिष्कसम्म पुर्याउने काम गर्छ। यी फाइबरको मोटाइ पनि कम या बढी दुवै हुन सक्छ। यसको प्रमुख कारण माइलिन नामक सेतो रङको पदार्थद्वारा बनाइएको झिल्ली हो। यसमा दबाब पर्दा मस्तिष्कसम्म नसाले पर्याप्त मात्रामा अक्सिजन वा रक्त सञ्चार गर्न सक्दैन र दिमागसम्म उक्त अङ्गको बारेमा पुग्ने जानकारी रगत या अक्सिजन अभावमा अवरुद्ध हुन्छ। यही कारण त्यहाँ संवेदना महसुस हुँदैन र त्यो अङ्ग निदाउँछ। पछि उक्त अङ्गमा दबाब हट्दा पुनः रगत या अक्सिजन सञ्चार नियमित हुन्छ र अङ्ग पुनः संवेदनशील हुन्छ। यसरी हात या खुट्टा निदाउँदा शरीरमा कुनै स्वास्थ्य समस्या त पुग्दैन, तर केही समयका लागि भने झन्झनाहट हुन सक्छ।